दाँत दुखेर खप्नु नभएर ऊ त कार भने हेर्नु नि, कयौँ फुकाल्नु त्यसै भनेर गरे हो र अगाडि फुकाल्नु प्रेसर बढी भयो। यी यस्तो बनाइकन पहिले बारे कागज छ के भएको यही कागजले भन्छ। ल हेर्नुहोस् यो के भने लेखा छ, यहाँ के के गर्नु भनेको छ। भने हडताल अरे भन्यो, हडताल भए काट्नु पर्यो, ताला लाउनु पर्यो। हाम्रो यहाँ यो नभए हामी दुःख पाएर आउँदै आउँदैनौँ। अब नुवाकोटदेखिबाट आएको कहिल्यै नखुल्ने भएपछि अर्को लिएर आएर राख्नु पर्यो। बिरामी मऱ्यो भने यिनीहरू जिम्मेवारी हुनु पर्यो नि त। ल दिनुभयो जिम्मेवारी यिनीहरू पर्यो। यहाँ हडताल बसी बसिकन
ओपिडीमा तपाईँ टिकट दिनुभयो उहाँले है,
टिकट काउन्टरमा दिनुभयो भने काउन्टरमा टिकटै नदिने, टिकट काउन्टरमा किन मान्छे ताला लगाइदिनु कोही पनि
गएर बस्नु बाहिर बस्दाखेरि अहिले चाहिँ आज चाहिँ आउँदैन, डाक्टर बस्नुहुन्न अरे। डाक्टरको उसमा चाहिँ कोठामा चाहिँ ताला लागेको छ।
अहिले थानकोटबाट आएको, हजुर, आमालाई सुगरको लागि चेकअप गर्न आएको। हजुर, अनि सुगर एकदम हाई छ तपाईँको। अनि यता ओपिडी बन्द रहेछ। ओपिडी के भन्छ टिकट काउन्टरबाट चाहिँ इमर्जेन्सी टिकट दिनुभयो। इमर्जेन्सीमा गएँ, इमर्जेन्सी हेरिदिनु भएन। डाइरेक्टर कार्यालयमा गएँ, डाइरेक्टर साहब भेटिनँ। तल फेरि टिकट काउन्टरमा जाँदाखेरि होइन उनीहरूले नहेरे कहाँ हुन्छ, हामीलाई इमर्जेन्सीको इन्चार्जले चाहिँ पठाइदिनु भनेको छ, टिकट भनेर पठाएको भन्नुहुन्छ। यहाँ आयो फेरि हेरिदिनु भएन।